दर्शन पाइएपछि अहिलेसम्म आजसम्म दर्शनै पाइएको थिएन।
पालिका अध्यक्षज्यूको ए ल दर्शक ए हजुर।
अनि आज बल्ल चाहिँ दर्शन पाइयो। अब कहाँ क्या योजना कहाँ पढेका छन्, कहाँ क्या पढेको छ, कति जनतालाई सेवा भयो, कति के भयो, अनि त्यो पनि त हजुरले देख्नुभयो होला।
सबलाई ठ्याक्कै सुविधा मिल्ला।
र एउटा वडा सचिवसँग अर्को वडा सदस्यको 4-4 महिना भेटघाट भएको छैन भनेर सुन्दै गर्दा ए बाबा के को लागि यो लडाइँ गरेर जनप्रतिनिधि बने, किन भन्नु परेको थियो?
खोइ
यहाँ हुनुहुन्छ? हुनुहुन्न?
गयो हुनुहुन्न सर, चिनेको छैन,
चिनेकै छैन तपाईँले, बुझेको मान्छे होइन, चिन्नु नै भएको छैन होइन?
चिन्नु नै भएन सर राम्रो सर।
बडा लाजमर्दो विषय हो नि त यो।
हजुर।
डर पानी पनि छैन, कहिले परी परी डाँडा जानुपर्छ।
कुन ठाउँबाट आउनुभयो? तपाईँको नाम के हो?
हाम्रो यहीँ हो।
हाम्रो यहीँ कोर्ताङ हो, मेरो बिर्मी दमाई हो।
के नाम के हो? बिर्मी दमाई। तपाईँकोमा पानी छैन,
पानी छैन। यहाँ वडापालिका यत्रो काम गऱ्यौँ, यी पैसा यहीँ रह्यो, काम गरिकन योजना आए पनि हाम्रा काम छैन।
नाम लेख्नुभयो हजुर।
ल्यो ऊ आयो।
ल योजना आए हजुरले काम पाउनु भएन, पानी छैन।
यहाँ समग्र प्रत्येक घरमा धारा दिने भनेर त्यो कामकाज अगाडि बढाइएको छ। अब त्यो धारा कहाँ के भइरहेछ, अब अहिले पनि 15 लाख छ, थप 30 लाख रुपियाँ छ, त्यो अब त्यसलाई चाहिँ अगाडि बढाउने कुराकानी हो।
हजुर।
अर्को कुरा यहाँ निर्माण नभएको होइन, योभन्दा अगाडि 88 लाख रुपियाँ यहाँ परेको हो, पानी पनि प्रत्येकको घर घरमा पुगेको कुरा हो, ठाउँ ठाउँमा धारा राखिएको कुरा हो। त्यो तपाईँहरूले किन काट्नुभयो? तपाईँहरू आफू चेतनशील हुनु पर्यो। अलिकति चाहिँ यो पानी हामी घर जाँदाखेरि चाहिन्छ, खाना पकाउने चाहिन्छ, घर पनि चाहिन्छ भन्ने कुरा अलिकति ध्यान दिनुपर्छ। अब यो माथि जाने हो भने जम्मै पाइपका लाइनहरू बिछाइएका छन्, तर चाहिँ सबै काटिएका छन्। अब काट्ने को हो त? न उपभोक्ता समिति गएर काट्यो, न त्यहाँ जनप्रतिनिधि गएर काट्यो। काट्ने त चाहिँ अनि हामी जनसमुदाय हो। अनि पानी लिन खोला टाढा नगएर कहाँ जानुपर्छ?
भन्दा अनुसार यहाँ हल्का चाहिँ गाउँतिर भएर चाहिँ रक्सी खाएर आउँछ सर, काम गर्न चाहिँ हल्का बाधा गर्छन् कि कहिले चाहिँ भएन सर।
अध्यक्ष सधैँ हुने कुरा भएन, उहाँ काम विषयले कहिले पालिका
उहाँ अध्यक्षजी हुनुभयो भने चाहिँ त्यस्तो समस्या आइपर्दैन, उहाँ हुनु भएन भने चाहिँ कहिलेकाहीँ रक्सी खाएर चाहिँ त्यहाँ आएर चाहिँ ढोका सोका लगाउने के के नहुने नहुने काम गरेर जान्छन्।
ल को बोल्ने हो?
हाम्रो भक्तपराबी स्कुल पनि त्यस्तै पढाइ सढाइ छैन, भत्ताबिङ्गो पढिरहेछ। अनि भक्तपराबी हाम्रो अनि भएको छैन। अनि अध्यक्ष पनि अहिले हाम्रो 3 साल भएर यता आइसक्यो, अध्यक्ष पनि र काम गर्नु भएको छैन। अलि स्कुलको भक्तपराबी स्कुलको मिटिङ पनि बसिरहेको छैन, धेरै 2-4 वर्ष भइसक्यो।
कसले काम नगरे? व्यवस्थापन समितिको अध्यक्षले स्कुलको 3 वर्ष भयो काम गर्नु भएन।
हजुर, स्कुलको काम गरी सिद्धिसक्यो त।
अहिले वडा अध्यक्षज्यू नै हुने व्यवस्थापन छैन, हजुर नै हो कि उहाँलाई दिनुभएको छ?
12 दिन काम गऱ्यौँ म, यस्तो बड्डा बिराम भए मैले हस्पिटल यहाँ काम गर्न 12 दिन काम गरेँ, अहिले काम गर्न पाइनँ। त्यो काम फलानु फलानु कलवीर दुमाई यस्तो हो पनि चोरी नाम हाली पैसा निकाली यहाँका मान्छेले खाइदिए। गरिबको केही लाग्ने रहन्छ।
कसले खाइदियो? कसले खाइदियो?
नाम दिने
यहाँ कहिले खायो त्यो बिरुन्दिया साई।
भन्दिने त हो।
व्यक्तिगत यो भवनको कुरा मैले गर्नै पर्छ। यो धेरैचोटि गाउँपालिका अध्यक्ष हाम्रो उहाँभन्दा अगाडि कार्यकाल हाम्रो आदरणीय व्यक्तित्व शिव भाउजू हुनुहुन्थ्यो, त्यसपछि उहाँको पालामा भयो, वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ।
ए घर के छ त्यहाँ फोन गर्नु, म काममा छु यहाँ, यता कार्यक्रममा छु, एकछिनपछि। ल ल ल
पुरानो संस्था हो, यति हामी सेवा यहाँ दिन्छौँ, हामीसँग कोठा पर्याप्त मात्रामा छैन।
ल है, पछि
बर्थिङ आमाहरू भित्र चिसोले कठ्याङ्ग्रिएर मर्नुहुन्छ, सुत्केरी हुन आउँदाखेरि यो चुहिन्छ, बर्खामा यहाँभित्र पुरै पानी जान्छ।
लिएर आउनुहुन्छ पानी।
हामीसँग प्रशासनिक भवन छैन, एउटा ओपिडी बहिरङ्ग सेवा एउटा कोठा छैन। हामी एउटै कोठाबाट धेरै सेवाहरू दिन हामीलाई एकदमै गाह्रो भएको छ। हाम्रो आदरणीय व्यक्ति अध्यक्ष यहीँ हुनुहुन्छ अनि गाउँपालिका हाम्रो सरकार प्रमुख यहीँ हुनुहुन्छ। मैले धेरैचोटि यहाँहरूसँग प्रश्न राख्ने अवसर पाएँ, तर व्यक्तिगत रूपले एक्लै मैले क्वेसन सोध्ने अवसर पाएको थिएँ।
आज जनता जनार्दनको साथ
आज यहाँ हाम्रो आदरणीय सबै जनताहरूको माझमा मैले के भन्न चाहेँ भने, कहाँबाट हुन्छ, प्रदेश सङ्घ अथवा स्थानीय तहबाट हुन्छ, तपाईँहरूले स्वास्थ्य क्षेत्र भनेको यस्तो संवेदनशील क्षेत्र हो, स्वास्थ्य छ त तपाईँ हामी बाँचेका छौँ। स्वास्थ्यलाई कसरी हुन्छ यदि भवनहरूलाई सुधार गर्नको लागि जसरी हुन्छ यहाँहरूले पहल कदमी गरिदिनु हुनेछ र अर्को वर्ष यहाँ उहाँहरू आउँदाखेरि यस्तै क्यामेरा घुमाउँदाखेरि यो डाँडामा स्वास्थ्य चौकी कोर्ताङ लेखेको रङ्गीन भवन 3 तले उहाँहरूले पनि हेर्न पाउनुहुनेछ, हामी पनि एकदमै खुसी हुनेछौँ।
एकदम ताली बजाउनु पर्यो, बडा मजाको प्रश्न थियो। हजुर दर्शक नमस्कार। यो समय बुलन्द आवाजको टिम जुनिचाँदे गाउँपालिकाको वडा नम्बर 11 को कोर्ताङ भन्ने ठाउँमा आइपुगेको छ र यो समय ट्याक्कै हामी वडा कार्यालयको प्राङ्गण वरिपरिको पेरिफेरीमा छौँ, जहाँ स्वास्थ्य चौकी पनि छ। विशेष गरेर बुलन्द आवाजले देशभरमा त्यो त्यस्तो पालिकामा जाने जहाँ साँच्चीकै जनप्रतिनिधि जवाफदेही छ कि छैन, जहाँ साँच्चीकै जनप्रतिनिधि काम गरेर बसिरहेको अवस्था हो कि होइन, त्यो वास्तवमा नै जनप्रतिनिधि भएर आइसके पछाडि जनताको मन र मस्तिष्कमा बस्न सकेको छ कि छैन भनेर बुझ्नको लागि यो अभियानको शुभारम्भ भएको। गएको एक वर्ष अगाडि पनि हामीले जुनिचाँदे गाउँपालिकाको प्राङ्गणमा बसेर यस्तै किसिमको कार्यक्रम गरेका थियौँ, तर भौगोलिक बनावटका हिसाबले यो गाउँपालिका 11वटा वडामा विभाजन भएको र डाँडा काँडाहरू पहाडहरू भएका कारणले गर्दा हामी यसलाई अब भिन्न तरिकाबाट जानुपर्छ भनेर अध्यक्षसँगै एक किसिमको वार्ता भयो, एक किसिमको कुराकानी भयो र यो यात्राको शुभारम्भ भयो। एकपटक यहाँहरू सबैजनालाई मैले नमस्कार गरेँ, स्वागत गरेँ। वास्तवमै बुलन्द आवाजले यो अभियानलाई सुरुवात गरिराख्दा यसलाई सहर्ष स्वीकार गर्ने जुनिचाँदे गाउँपालिकाप्रति आभारी रहँदै आजको यस समीक्षात्मक कार्यक्रम भनौँ वा सार्वजनिक सुनवाई भनौँ, हुन त मैले अघि नै पनि भने यो पहाडी भूभाग भएका कारणले गर्दा यहाँको आवाज जावतमा अलिक समस्या हुने हुँदा मानिसहरू कम उपस्थिति हुने यस्तो खालको वातावरण यहाँनिर छ। यद्यपि हामीले एउटा कोसिस गरेका छौँ, यो एउटा प्रयास पनि हुनसक्छ यस ओडाको लागि। यस ओडामा पहिलो पटक क्यामेराहरू तेर्सिएका छन्, पहिलो पटक आवाजहरू गुन्जेका छन्, पहिलो पटक जनताले आफ्ना कुराहरू, आफ्ना भावनाहरू, अभिव्यक्तिहरू राख्ने एउटा प्लेटफर्म बनेको छ। यसको लागि जुनिचाँदे गाउँपालिका र वडा नम्बर 11 प्रति आभारी रहँदै अब यस कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनका लागि यसै वडाका वडाध्यक्ष जयबहादुर बस्नेत सरलाई मैले welcome गर्न चाहेँ। प्लिज उठेर आफ्नो सहभागिता देखाइदिनु होला। यसै गरी प्रमुख अतिथि हुनुहुन्छ वेदबहादुर शाही सर, गाउँपालिका अध्यक्ष हुनुहुन्छ, प्लिज उठेर आफ्नो सहभागिता देखाइदिनु होला। त्यसै गरी हामीले निमन्त्रणा भने गरेका छौँ सदस्यज्यूहरू, यसै वडाका सदस्यज्यूहरू जयबहादुर खड्का, रामसरा शाही, लक्ष्मी नेपाली, अमरे टमाटोलाई आसन ग्रहण गरिदिनको लागि मैले विनम्र अनुरोध गरेँ। उहाँहरू आउँदै पनि हुनुहुन्छ होला, आसन ग्रहण गरिदिनु होला यदि हुनुहुन्छ भने। त्यसै गरी वडा सचिव शेरबहादुर रोकाय सरलाई मैले आसन ग्रहण गराउन चाहेँ। त्यसै गरी यस वडाका प्राविधिक प्रमुख पदम बहादुर शाही सरलाई मैले आसन ग्रहण गराउन चाहेँ। त्यसै गरी यसै वडाका कार्यालय सहयोगी वीरबहादुर सार्की सरलाई मैले आसन ग्रहण गराउन चाहेँ, कता हुनुहुन्छ? त्यसै गरी म अलिकति नयाँ पनि छु, कहीँ कतै प्रोटोकल आसन ग्रहणका सवालमा कहीँ कतै छुटे वा भुलिए भने मलाई भनिदिनु होला प्लिज। त्यसै गरी यसै वडामा रहेको कोर्तावाङ स्वास्थ्य चौकी इन्चार्ज विनोद कुमार शाही सरलाई मैले आसन ग्रहण गराउन चाहेँ। त्यसै गरी प्रतिपक्षबाट प्रतिनिधिको भूमिका निर्वाह गर्नको लागि नेपाली काङ्ग्रेसबाट आउनुभएका रामबहादुर शाही सरलाई जोरदार तालीका साथ welcome गर्न चाहेँ। त्यसै गरेर ज्येष्ठ नागरिक आदरणीय तुलसी नेपाली सरलाई मैले आसन ग्रहण गर्न चाहेँ। यहाँ उपस्थित अन्य यसै स्वास्थ्य चौकीका अन्य कर्मचारी सर म्यामहरू, वडाका अन्य सदस्यज्यूहरू, गाउँका बुद्धिजीवी यथेष्ट व्यक्तिहरू जसले यो वडालाई बनाउनको लागि वडा बनाऊ अभियानमा लाग्नु भएको छ, तपाईँ सबैप्रति मैले एकपटक जोरदार तालीका साथ स्वागत गर्न चाहेँ। आज हामी त्यो सङ्घारमा छौँ, त्यो जङ्घारमा छौँ जहाँ साँच्चीकै वडाले गरेका कामहरूको गतिविधिहरूलाई देखाउने एउटा प्लेटफर्म बनेको छ। अध्यक्षज्यू, यहाँलाई हामीले हिजो साँझ अलिकति सम्पर्क गरेका थियौँ, फोनको नेटवर्क त्यति राम्रोसँग मिलेको थिएन। त्यस पछाडि हामीले यहाँलाई बिहानको सूर्योदयसँगै अध्यक्षज्यू एउटा कार्यक्रम त गर्नै पर्यो, किनभने बुलन्द आवाज खाली हात फर्कन चाहँदैन भन्दै गर्दा कहीँ वडाका वडाध्यक्षहरूले हामी भ्याउँदैनौँ, हामी सक्दैनौँ, हाम्रो अवस्था अलिक जटिल छ भन्दै गर्दा तपाईँ जनप्रतिनिधि भए पछाडि तपाईँले जनताको जवाब दिन उपयुक्त मानेर यो कार्यक्रमलाई सहर्ष स्वीकार गर्नुभयो। यसको लागि एकपल्ट फेरि नमन गरेँ। पहिलो प्रश्नका रूपमा मैले यहाँलाई राख्न चाहेँ, यहाँले स्वागत सँगसँगै यहाँ आएको 1.5 वर्ष बितिसकेको अवस्था छ, अब 2 वर्षको फेरिफेरीमा हामी छौँ। यो 2 वर्ष लाग्नै लाग्दा वा 2 वर्षको यो ट्याक्कै यो परिधिमा छुँदै गर्दा यहाँले गर्नुभएका कामहरू के के हुन्, वास्तवमा कोर्ताबाङको समस्या के रहेछ, कुन समस्यालाई टेकेर यहाँले जनप्रतिनिधि बन्नु भएको थियो र त्यो समस्याको कहाँनिर आइपुग्नुभयो, कुन बिन्दुमा हुनुहुन्छ यति बेला?
यिनी विषयवस्तुहरूलाई हल गर्ने सवालमा मेरो अब छोटो यो समय अवधिभित्र चाहिँ अब ओडाबाट, सम्भावित ओडाबाट गर्न सकिने समस्याको समाधान भनेको अहिले हामीले विशेष गरेर खानेपानीलाई फोकस गरेका छौँ।
हजुर,
थोरै बजेटले भए पनि अब जनतालाई खानेपानी उपलब्ध गर्ने तरिकाले त्यो ढङ्गले हामीले अब बजेट विनियोजन गरेका छौँ र त्यो अब केही कामहरू भएका छन् र केही हुन बाँकी छ।
पानीको लागि अब बाटोको लागि अब यो वडाबाट सम्भावना थिएन। अब पालिकाबाट पनि अब सामान्य अब त्यस्तो खालको अहिले आर्थिक हिसाबले हेर्दाखेरि पालिकाले पनि गर्न नसक्ने अवस्था हामीले सङ्घ र प्रदेशलाई कुर्नुपर्ने भएको हुनाले अब पालिकासँग समन्वय गरेर सङ्घ र प्रदेशबाट सडकहरूको हिसाबले पनि यो वडालाई चौतर्फी ढङ्गले आवश्यक सडक पुर्याउनु पर्ने ठाउँमा त्यो जोड्ने प्रयास त्यो पनि हामीले गरिराखेका छौँ।
ए हजुर हजुर
अब स्वास्थ्यको क्षेत्रमा यहाँ अहिले हाम्रो यो वडामा यो स्वास्थ्य चौकी यो एउटा यहाँ मुख्य भइहाल्यो, त्यसपछि दुईवटा चाहिँ यहाँ स्वास्थ्य इकाइहरू छन्। त्यसो भएको कारणले गर्दाखेरि यिनी ठाउँहरूमा राम्रोसँग अब विशेष गरेर त्यहाँ जसरी व्यवस्थित गर्नु पर्थ्यो त्यो अब वडाबाट सम्भावना छैन। त्यतिकै व्यवस्थापनको हिसाबले अब रेखदेख गर्ने र त्यहाँभित्र सामान्य समस्याहरूको समाधान गर्ने बाटो बाहेक यसलाई व्यवस्थित यी भवनहरू छैनन्। यो भवनहरूलाई व्यवस्थित गरेर लिने, भवनहरू बनाउने, यहाँका आवश्यक पूर्वाधारका संरचनाहरू तयार गर्ने सवालमा वडाको बजेटले भ्याउँदैन।
हजुर
त्यसो भएको कारणले हामीले बारम्बार माथि चाहिँ अब सिफारिस गर्ने, माग गर्ने, तर अहिलेसम्म त्यो हुन सकेको छैन, हाम्रो समस्याको समाधान हुन सकेको छैन त्यहाँ। अब त्यो भइहाल्यो। अब विद्यालयको हकमा विद्यालयलाई अब हामीले वडाले गर्नुपर्ने कामहरू त्यहाँको व्यवस्थापन सम्बन्धी अब त्यहाँ आवश्यक संरचनाहरू निर्माण गर्नु पर्ने हो। त्यो वडामा भएको बजेट र थप वडाले गर्नुपर्ने पहलहरू हामीले गरिराखेका छौँ। अब बत्तीको सवालमा हामीले सुरुमै चाहिँ निर्वाचित म भइसकेपछि यहाँ हामीले एउटा बैठक बसालेर, सर्वदलीय बैठक नै बसालेर सौर्य मिनिग्रिडको कुरालाई अगाडि बढाएका थियौँ। अब त्यो अहिलेसम्म चाहिँ हुन सकेको छैन, त्यो काम हुन सकेको छैन। बत्तीको हिसाबले पनि हामीले एउटा यहाँ ठुलो खालको सौर्य मिनिग्रिड स्थापना गरेर यहाँका जनताहरूको समस्या समाधान गर्ने कुरामा यति कुरामा हामी अगाडि बढिराखेका छौँ भन्ने कुरा नै हो, यति नै हो।
हजुर। यहाँहरूका मनमा लागेका प्रश्नहरू यहाँहरूले यति बेला यहाँहरूको माझमा पालिका अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। वडाले गर्न सक्ने, वडाबाट हुने सम्भावित कुराहरू वडा अध्यक्षज्यूले जवाफ दिनुहुन्छ। वडा अड्केको ठाउँमा वडाले दिन नसक्ने खाले प्रश्नहरू आइदियो भने अध्यक्षज्यूले त्यसको हल गर्नुहुन्छ। म अर्को प्रश्न सिन्जाबाट आउनुभएको रहेछ, जुम्लाको सिन्जाबाट यहाँ आएको 4 महिनाको पेरिफेरीमा हुनुहुन्छ भन्नुभयो। कस्तो छ यहाँको काम गर्ने वातावरण, कसरी काम गरिराख्नु भएको छ, के रहेछ यहाँको पृष्ठभूमि?
सर्वप्रथम सबैलाई नमस्कार, म शेरबहादुर रोकाए, घर चाहिँ जुम्ला। अहिलेसम्म आउँदाखेरि चाहिँ काम गर्ने वातावरण त लगभग राम्रै भइरहेको छ। कहिलेकाहीँ सामान्य बाधा अडचनहरू त आइरहेको छन्, त्यसको पनि सामना गर्दै पनि म जे होस् अहिलेसम्म चाहिँ मेरो लागि चाहिँ यो ठाउँ ठिक ठिक गरेर आफ्नो जे होस् कार्य जिम्मा सबै गरिराखेको पनि छ।
हजुर,
त्यस्तो केही समस्याहरू आएको पनि छन्, त्यस्तो समस्याहरू समाधान पनि भइसकेका छन्। योभन्दा चाहिँ ठिकै छ सर। यो अहिलेसम्म काम गर्ने वातावरण चाहिँ मेरो ठिकै ठिकै भएको छ।
हामीले आए लगत्तै सुन्यौँ कि यहाँ अहिले पनि वडा सदस्यज्यूहरू सम्भवतः हुनुहुन्न जस्तो लाग्छ।
हजुर सर, हजुर
यहाँको र वडा सदस्यज्यूहरूको भेटघाटै भएको छैन, चिन्जानै भएको छैन भन्नेसम्म सुनिएको छ। के हो यो कुरा अलिकति स्पष्ट पारिदिनु।
हजुर सर। यो सर भन्दा पनि सर उहाँहरू चाहिँ आओस्, वास्तवमा भन्यो भने यहाँ आउनुहुन्न सर।
तपाईँ भेट्न आतुर हुनुहुन्छ, तपाईँ खादामाला लगाउन चाहनुहुन्छ, तर उहाँहरू आउनु भएको छैन।
आतुर बैठक पनि बसालौँ भनेको मैले खातामा आउनु भएन, बैठक पनि बसाउँ भनेको अब हुन्छ
फेरि जनप्रतिनिधि खादामाला लगाउने, हेर्नुहोस् है, मैले यहाँहरूलाई स्मरण गराउन चाहेँ, वडा अध्यक्षज्यूको र वडा सदस्यहरूको लगभग भोटको धेरै तलमाथि हुँदैन, तर के भइदिन्छ भने चुनावको दिनमा जितेका दिनमा खादामाला लगाउने र अब सम्भवतः अन्तिम दिनमा बिदाई गर्ने भन्दा भेटघाट नहोला जस्तो परिस्थिति देखिन्छ।
लगाउनु। हजुर
र एउटा वडा सचिवसँग अर्को वडा सदस्यको 4-4 महिना भेटघाट भएको छैन भनेर सुन्दै गर्दा ए बाबा के को लागि यो लडाइँ गरेर जनप्रतिनिधि बने, किन भन्नु परेको थियो? यहाँ हुनुहुन्छ? हुनुहुन्न?
गयो हुनुहुन्न सर, चिनेको छैन,
चिनेकै छैन तपाईँले, कसरी हुनुहुन्छ भने होइन, चिन्नु नै भएको छैन होइन।
चिन्नु नै भएन सर राम्रोसँग।
पुरा लाजमर्दो विषय हो नि त यो, होइन?
हजुर
के हो जन मतलब कि यो सदस्य भनेको चाहिँ वडा अध्यक्षज्यूको यसरी जस्तो पालिका अध्यक्षज्यूको वडा अध्यक्षहरू चाहिँ हाते हुनुहुन्छ, किनकि एउटै पालिका अध्यक्षले हेर्न सक्दैन भनेर वडा अध्यक्षहरू राखियो, अनि वडा अध्यक्षहरूले चाहिँ हेर्न सक्नुहुन्न भनेर वडा सदस्य राखेको हो क्या।
हजुर
फुलमाला लाउन, खादा फुलमाला लाएर मेरो पार्टी यो, मेरो पार्टीको यहाँ बजेट हाल्न पर्छ भन्नको लागि होइन, त्यो त हो आफ्नो छँदैछ, तर त्यो सँगसँगै यो वडा सम्हाल्ने जिम्मा पनि हामी हिजो 4 नम्बर वडामा जाँदै गर्दा 4 नम्बर वडा कार्यालय बन्द छ, बन्द छैन, कर्मचारी पनि छैन, सदस्य पनि छैन, वडा अध्यक्ष पनि छैन, होइन?
हजुर
भनेपछि त्यो खालको अवस्था छ।
अब मैले यसै मार्फत भन्न चाहेँ यहाँहरूलाई आज हामी धेरै गाली पनि गरेनौँ, आज के पनि भनेनौँ, तपाईँकोमा पहिलोपटक क्यामेरा आइपुगेको छ। अब यो क्यामेरा आउने सिलसिला जारी रहन्छ। सदस्यज्यूहरू, यहाँहरूप्रति हाम्रो नमन छ। जनप्रतिनिधि बन्न असाध्यै गाह्रो छ। समाजसेवाको पाटोमा घरमा आफ्नो घर गृहस्थी हेरेर, बालबच्चा हेरेर, केटाकेटी सबै कुरा हेरेर परिवारलाई मिलाएर यो राजनीतिमा आउनुपर्छ र यहाँ आइसके पछाडि यो मायाभन्दा बढी यस्ता किसिमका कुराहरू यहाँले सुन्न परेको हुन्छ। यद्यपि तपाईँहरू आफ्नो ठाउँमा रहिदिनुपर्छ, होइन भने छ अर्को पनि विकल्प छ, राजीनामा दिने। म यहाँबाट मैले यो सकिनँ, मैले यो पद निर्वाह गर्न सकिनँ भन्ने हो भने यसको अर्को वैकल्पिक बाटाहरू थुप्रै छन्, यसो गर्नु होला। ल भनेपछि तपाईँलाई अलिकति असजिलो त भएको छ, किनभने उहाँ हुनुहुन्न र यहाँ त कसैलाई तालै पनि लगाइदियो भन्ने खालको कुरा पनि छ।
हस् हजुर, हजुर हस् ल।
भन्नुहोस् न खुलेर, यो त मौका हो नि सर।
भन्दानुसार यहाँ हल्का चाहिँ यो गाउँतिर भएर चाहिँ रक्सी खाएर आउँछ सर, काम गर्न चाहिँ हल्का बाधा वर्जन गर्छन् कि कहिले चाहिँ भएन सर।
अध्यक्ष सधैँ हुने कुरा भएन, उहाँ काम विषयले कहिले पालिका जानुपर्छ, कहिले प्रदेश
उहाँ अध्यक्षजी हुनुभयो भने चाहिँ त्यस्तो समस्या आइपर्दैन, उहाँ हुनु भएन भने चाहिँ कहिलेकाहीँ रक्सी खाएर चाहिँ त्यहाँ आएर चाहिँ ढोका सोका लगाउने के के नहुने नहुने काम गरेर जान्छन्।
हो। आवाज सुन्दा नि उहाँ त बस्नुहुन्न जस्तो होइन, साह्रै गाह्रो अवस्था, तर बस्नु होला, हामी छौँ तपाईँका पछाडि। अब मैले यहाँहरूलाई सुन्ने तपाईँहरूलाई लागेको जिज्ञासा, ल
हुने त
यो डाँडामा सर
कहिले खोला कहिले बग्दाहरू जानुपर्छ, पानी छैन भुले पनि
पानी खाइ खाइ
हाम्रो पानी माथि
पानीले गर्दाखेरि सागसब्जी खान नसकिने रहेछ यो।
ए ल पानीको समस्या रहेछ। ल को बोल्ने हो?
हाम्रो भक्तपराबी स्कुल पनि त्यस्तै पढाइ सढाइ छैन, भत्ताबिङ्गो पढिरहेछ। अनि भक्तपराबी हाम्रो अनि भएको छैन। अनि अध्यक्ष पनि अहिले हाम्रो 3 साल भएर यता आइसक्यो, अध्यक्ष पनि र काम गर्नु भएको छैन। अलि स्कुलको भक्तपराबी स्कुलको मिटिङ पनि बसिरहेको छैन, धेरै 2-4 वर्ष भइसक्यो।
कसले काम नगरे? व्यवस्थापन समितिको अध्यक्षले स्कुलको 3 वर्ष भयो काम गर्नु भएन।
हजुर, स्कुलको काम गरी सिद्धिसक्यो त।
अहिले वडा अध्यक्षज्यू नै हुने व्यवस्थापन छ होइन? हजुर नै हो कि उहाँलाई दिनुभएको छ?
हजुर होइन, उहाँहरूकै हुन्छ।
ए ल ओके।
वडामा दिनुभएको छ उहाँले।
ल भनेको कुन कुन स्कुलको कुरा गर्नुभयो हजुरले?
भक्तपराबी हाम्रो
भक्त प्रावि स्कुलको व्यवस्थापन समितिको अध्यक्षले काम गर्नु 3 वर्षबाट माखो मार्नु भएको छैन।
3 वर्ष भइसक्यो, अब अध्यक्ष चेन्ज गर्नुपर्ने हो, तर स्कुलमा काम भएको छैन, केही बजेट पनि पढेको छैन, केही काम पनि केही भएको छैन।
अध्यक्ष गर्नु ल, बजेट नि परेको छैन, उहाँले काम पनि गर्नुभएको छैन।
अब मान्छेहरूलाई पैसा पहिला काम गरेको पैसा पनि दिनुभएको छैन, काम गरेको पैसा पनि कता गएको छ खै केही थाहा छैन।
नजिक आउनु न।
अनि पहिला हाम्रो काम गरेको मान्छेले भक्तपराबी पैसा पनि भएको छैन, कहाँ गयो कहाँ गयो।
ल कसले काम गरेको पैसा नपाएको कसले? हजुरले?
काम गरेको मान्छेहरूले धेरै हुनुहुन्छ पछि काम गरेको मान्छेहरू।
ए ल ठिक छ। ल अरू
सर पानी पनि छैन, कहिले परी परी डाँडा जानुपर्छ।
कुन ठाउँबाट आउनुभयो? तपाईँको नाम के हो?
हाम्रो यहीँ हो।
हाम्रो यहीँ कोर्ताङ हो, मेरो बिर्मी दमाई हो।
के नाम के हो? बिर्मी दमाई। तपाईँकोमा पानी छैन,
पानी छैन।
नाम लेख्नुहोस् है हजुर।
वडापालिका यत्रो काम गऱ्यौँ, यी पैसा यहीँ रह्यो, काम गरिकन योजना आए पनि हाम्रा काम छैन। ल्यो ऊ आयो।
ल योजना आए हजुरले काम पाउनु भएन, पानी छैन होइन। ल अरू कोही?
दर्शन पाइएपछि अहिलेसम्म आजसम्म दर्शनै पाइएको थिएन।
पालिका अध्यक्षज्यूको? ए ल दर्शक पाउनुभयो।
अनि आज बल्ल चाहिँ दर्शन पाइयो।
ए हजुर।
अब कहाँ क्या योजना कहाँ पढेका छन्, कहाँ क्या पढेको छ, कति जनतालाई सेवा भयो, कति के भयो, अनि त्यो पनि त हजुरले देख्नुभयो होला।
स्वयंले झ्याक्कै सुविधा मिल्ला।
ल जहाँ चाहिँ व्यवस्थापन समितिको अध्यक्षज्यूले 3 वर्ष भयो व्यवस्थापन समितिको अध्यक्ष बनेर आएको, तर उहाँले केही काम गर्नुभएको छैन भन्ने खालको गुनासो त्यो रह्यो। अर्को चाहिँ उहाँले दोस्रो वक्ताले चाहिँ पानी छैन र यहाँ चाहिँ आउने योजनाका कामहरूमा पनि हामीलाई सहभागी गराइँदैन भन्ने खालको छ। त्यहाँबाट सुरु गर्नुहोस्।
ए हो त्यो होला।
काम गरेर पैसा पाइहाल्छ।
ए पैसा चाहिँ नपाउनु भएको हजुरले?
ल ठिक छ,
कति पैसा लिनु छ?
हाम्रो त लिनु छ, धेरै छ,
14-15 हजार।
बढी छ।
सुरु गरौँ सर।
खाने दिन्छ कति छ अनि के दिन्छ? ल ठिक छ, 14-15। ल अब यो यता सुन्नुहोस् त, हजुरहरूले प्रश्न गर्नुभयो, अब हजुरहरूको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ उहाँले।
तपाईँहरू यता सुन्नुहोस्, फेरि सोध्न पाइन्छ। अब यो भक्त प्राविको विषय उठ्यो। भक्त प्राविको व्यवस्थापन समितिको बैठक नै बस्दैन, त्यहाँ समिति नै चेन्ज हुँदैन, 3 वर्ष भइसक्यो भन्ने कुरा उठ्यो। अब त्यो के छ भने भक्त प्राविको विषयमा स्वयं म पनि त्यहाँ गएको छु। त्यहाँको 3 वर्ष भएर त्यहाँको व्यवस्थापन समितिको समयावधि गइसकेपछि फेरि पुनः चाहिँ व्यवस्थापन समिति त्यहाँ गठन भइसकेको छ।
ए हजुर
र त्यसपछि त्यहाँ म दुईवटा बैठकमा त्यहाँ सहभागी भएँ। त्यो दुईवटा बैठकमा उहाँहरू हुनुहुँदैन थियो। अरू त मलाई बोलाएर त्यहाँ बोलाएर मेरो सहभागितामा दुईवटा बैठक भयो अहिले यो समिति नयाँ भइसकेपछि। त्यसपछि चाहिँ अरू अब उहाँहरूले आफ्नो व्यवसायले गर्ने कुरा रह्यो, मलाई नबोलाएर पनि सहभागी नगराएर पनि गर्ने कुरा रह्यो, त्यहाँ उहाँहरू हुन्थेन। त्यसो भएको कारणले उहाँहरूलाई समिति नै चेन्ज भएको कुरा थाहा रहेनछ।
हजुर,
त्यो भयो। अर्को कुरा त्यहाँ घाटा लाग्ने कुरा अघिल्लो सरकारको पालामा हो, योभन्दा अघिल्लो सरकारको पालामा हो।
यता कभर गर्नु, देखाउनु है उहाँहरूलाई।
त्यहाँ 20 लाख रुपियाँ पर्यो। 20 लाख रुपियाँ परिसकेपछि त्यहाँ त्यो सरकारले के गर्यो भने थप अर्को तला पनि तपाईँहरू बढाउनुहोस्, 20 लाख रुपियाँ हामी हालिदिन्छौँ भन्ने कुरा गरिसकेपछि त्यहाँ त्यो 20 लाखको पुरै मेटेरियल त्यहाँ ल्याइयो र 20 लाखको मेटेरियल पनि ल्याइयो, अर्को तलाको लागि एउटा तला निर्माण पनि गरियो।
हजुर
त्यो भइसकेपछि त्यहाँ चाहिँ अहिले सामानहरू स्टक छ।
हजुर
त्यसो भएको कारणले अब पैसा कहीँबाट पनि त्यहाँ परेको छैन। हामी अहिले नयाँ हाम्रो सरकार बनिसक्यो, हामीले पनि व्यवस्थापन गर्न सकेका छैनौँ।
मलाई एउटा कपी दिनु न, कपी दिनु।
त्यसो भएको कारणले गर्दाखेरि त्यहाँको जनताले पैसा नपाउने समस्या हो। त्यहाँ अब 20 लाख रुपियाँ व्यवस्थापन हामी गऱ्यौँ भने त्यहाँको जनताले अनिवार्य रूपमा पैसा पाउँछन्। यो कुरा चाहिँ म अध्यक्षज्यूलाई पनि जानकारी गराउने भएँ।
ए हजुर हजुर हजुर
त्यो जनताको समस्याको समाधान गर्नको लागि हाम्रो पालिकाले पनि पहल ल्याओस्, हामीले पनि लिन्छौँ भन्ने कुरा नै हो।
हजुर
दोस्रो कुरा अब पानीको समस्या भन्नुभयो, यो पानीको समस्या हो। पानीको समस्या यो वडामा जताततै छ, तर यो वडाको समस्या के छ भन्दाखेरि पानी हामी निरन्तर वडाको बजेट पनि पानीमा, पालिकाको बजेट पनि पानीमा, त्यसपछि हुँदै जाँदा प्रदेशको बजेट पनि पानीमा, सङ्घको बजेट पनि पानीमा।
ए हजुर ए हजुर
तर हामी के गर्छौँ भने यहीँनिर धारा थियो, यो यहाँ अगाडि धारा थियो, यो स्वास्थ्यमा पानी थियो, यो सबै ठाउँ पानी थियो, तर घाँस जान्छौँ पानी तिर्खा लाग्छ, त्यतै पाइप काटेर पानी पिन्छौँ, अनि घर आएर पानी छैन भन्छौँ।
हजुर
अर्को कुरा समिति, उपभोक्ता समितिमा हामी आफै हुन्छौँ, पानी बनाउँदैनौँ। पोहोर साल मात्रै के छ भन्दाखेरि यहाँ 15 लाख रुपियाँको पानी यो चाहिँ नागीपुछा यो दमाईटोल भन्ने छ, तर यहाँ समग्र प्रत्येक घरमा धारा दिने भनेर त्यो कामकाज अगाडि बढाइएको छ। अब त्यो धारा कहाँ के भइरहेछ, अब अहिले पनि 15 लाख छ, थप 30 लाख रुपियाँ छ, त्यो अब त्यसलाई चाहिँ अगाडि बढाउने कुराकानी हो।
हजुर हजुर
अर्को कुरा यहाँ निर्माण नभएको होइन, योभन्दा अगाडि 88 लाख रुपियाँ यहाँ परेको हो, पानी पनि प्रत्येकको घर घरमा पुगेको कुरा हो, ठाउँ ठाउँमा धारा राखिएको कुरा हो। त्यो तपाईँहरूले किन काट्नुभयो? तपाईँहरू आफू चेतनशील हुनु पर्यो। अलिकति चाहिँ यो पानी हामी घर जाँदाखेरि चाहिन्छ, खाना पकाउने चाहिन्छ, घर पनि चाहिन्छ भन्ने कुरा अलिकति ध्यान दिनुपर्छ।
हजुर
अब यो माथि जाने हो भने जम्मै पाइपका लाइनहरू बिछाइएका छन्, तर चाहिँ सबै काटिएका छन्। अब काट्ने को हो त? न उपभोक्ता समिति गएर काट्यो, न त्यहाँ जनप्रतिनिधि गएर काट्यो। काट्ने त चाहिँ अनि हामी जनसमुदाय हो। अनि पानी लिन खोला टाढा नगएर कहाँ जानुपर्छ? त्यसो भएको कारणले गर्दाखेरि पानीको समस्या यो हो। अर्को कुरा उता अर्को पानी उतातिरको पानी, यो अहिले यो वडाको पानीको समग्र रूपमा भन्दाखेरि धेरै बजेट छ, पानीमा बजेट विनियोजित छ, माथिबाट पनि छ, अब तिनटै यो सरकारबाट
स्थानीय सङ्घ र प्रदेशबाट नै छ।
यो तिनटै सरकारबाट पानीको लागि यहाँ एकदम पहल भइराखेको छ। तर तरिका के हो भने पानी प्रयोग गर्न नजानेर समस्या भइरहेछ।
अर्को कुरा चाहिँ उहाँहरूले यो 14-15 हजार कति हो कति हामी अन्योन छौँ, हाम्रो पैसा कति आउने नै थाहा छैन, तर हाम्रो पैसा चाहिँ दिएन होइन यो जुन समितिले भन्ने खालको कुरा छ, यसलाई पनि चेरिदिनु।
यो विषयमा सायद यो वडा कार्यालयको भवनको विषयमा कुरा होला, सायद यो 15,000को कुरा त्यही हो।
वडा कार्यालयको हो?
यो वडा कार्यालयको भवनको विषयमा यो चाहिँ यो वडा कार्यालय अब खास म निर्वाचित भइसकेपछि जम्मै यसको लागि 7 लाख रुपियाँ विनियोजित भएको थियो र तपाईँको चाहिँ नै केही रुपियाँ यसको काम गर्न नसकेर यो उपभोक्ता समितिले फिर्ता पठायो, फ्रिज भयो र अहिले पनि पैसा छ, अहिलेसम्म पनि कामको सुरुवात भएको छैन।
ए हजुर हजुर हजुर
अब यहाँ के छ भन्दाखेरि अर्को समिति पनि बन्न नदिने, अरूलाई पनि समिति हुन नदिने, हात काटिदिन्छौँ, अर्कालाई बनाइयो भने हात काटिदिन्छौँ, हामीलाई गर्न देऊ भन्ने।
ए त्यस्तो नि हुन्छ यहाँ?
अब त्यो भनिसकेपछि बनाउने तरिका यही हो।
हजुर
मैले के भनेको छु भने यसलाई चाहिँ फाइनल गरौँ, पैसा कति चाहिन्छ म पालिकासँग समन्वय गरेर चाहिँ नै यहाँ हाल्न तयार छु भनेर यो भनिरहेको छु।
हजुर ओहो
तर चाहिँ काम अहिले 3 लाख रुपियाँ छ, काम केही पनि सुरु भइरहेको छैन। हामीले धेरैपटक चाहिँ यहाँको यो उपभोक्ता समितिलाई भनिसकेका छौँ। अब उहाँहरूको एउटा भनाइ के छ भने यहाँ प्राविधिकज्यू यहीँ हुनुहुन्छ, हामीलाई पैसा छैन भने प्राविधिकज्यू सबै काम कम्प्लिट भइसकेको छ भन्नुहुन्छ, उहाँहरू पैसा पाएनौँ भन्नुहुन्छ, जनताले पनि पैसा पाएको छैन। त्यसो भएको कारणले पैसा कहाँ गयो त?
ओहो
त्यसैले गर्दाखेरि यो समस्या उपभोक्ता समितिको हो। हामीले उहाँहरूले काम गर्नुभयो भने हामी पैसा दिन तयार छौँ, आवश्यक क्वान्टिटीको आधारमा अथवा त्यहाँ लाग्ने पैसा कति हो त्यो हामी दिन तयार छौँ।
यहाँ हुनुहुन्छ उपभोक्ता समितिको? यहाँ यति बेला उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ र?
तर के भएको छ भने काम भइरहेको छैन।
ठिक छ।
मैले सामान्य बुझ्दाखेरि पैसा सबै गइसक्यो।
यहाँ अहिले यति बेला चाहिँ उपभोक्ता समितिबाट कोही सदस्य हुनुहुन्छ यति बेला यहाँ?
हो, यहाँ हुनुहुन्छ कोही?
अहिले कोही एकजना भइदियो भने?
त्यसैले गर्दाखेरि यहाँको मुख्य समस्या भनेको अर्कालाई उपभोक्ता समितिमा रहन पनि नदिने, आफू पनि नगर्ने।
ओहो, यो त जटिल रोग रहेछ, ठुलो रोग हो यो।
त्यो भएको कारणले गर्दाखेरि यो विषयमा उपभोक्ता भने त अब जनता लेभलबाटै लिने हो हामीले। त्यसो भएको कारणले आफ्नो ठाउँमा सचेत भएर सचेत ढङ्गले राम्रो काम गर्न आवश्यक छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
ल अब अवश्य यहाँलाई उहाँले 3 वर्ष भन्नुभयो, 3 चाहिँ होइन 1 वर्ष बढाउनु भयो, 2 वर्ष चाहिँ हुन लाग्यो। 2 वर्षमा यहाँको दर्शनै पाइएन, बल्ल यति बेला दर्शन पाइयो भन्ने गुनासो जनताबाट आयो। के भन्नुहुन्छ त अब?
धन्यवाद। अब पायोस् पनि कसरी होइन, जबकि हेर्नु तपाईँको 3-4 पटकमा आइरहेको छु।
पाइयो जुन कसरी?
अध्यक्षज्यूहरू पनि हुन्छ, सकभर कर्मचारी साथीहरू हुन्छ। रात ल्याएर अस्ति यो कार्यक्रम झन्डै 2 घन्टा मैले कार्यक्रम यहीँ सम्पन्न गरेँ आउँ, यही अगाडिको फिल्डमा। उहाँहरू नआउने, अहिले पनि आउनु भएको छैन। यो कोर्ताङको यति हो र जनसङ्ख्या, समुदाय यति होइन नि त। महेन्द्र माविमा कार्यक्रम ल्यायो, आवश्यक परे आउने त हो त। साँझ बिहान के तपाईँहरू घरमा जाने कुरा भएन, आवश्यक परेपछि दुःख सुख परेको खण्डमा आउने हो।
अन्य त अब जाउकै अब मलाई पनि त फुर्सद हुन्न नि त, मैले भ्याएसम्म सबै वडामा गइरहेका छौँ, माथि बुढीडाँडाको बस्ती आइरहेका छौँ, आवश्यक परे आइरहने जाने।
जो आइराख्नु भएको छ।
अस्ति त्यो 10 नम्बर माथि माथि 7 नम्बरसम्म गएर भर्खरै भर्खरै पनि भएन, अस्ति भर्खरै एक महिना पनि जति भएन आइरहेका छौँ। तर उहाँहरू कसरी देख्नुहुन्न भने जस्तै अहिले उहाँहरूले देख्नुभयो आयो भन्ने हुन्छ, नआउने मान्छे त आएन भन्ने कुरो अब पछि फेरि अर्को कार्यक्रममा राख्नुहुन्छ क्या, यो कारण हो।
अब एउटा समस्या चाहिँ अघि पनि अध्यक्षले लगभग चिरिसक्नुभयो, यो पानीको समस्याको समाधान कसरी हुन सक्ला?
हजुर, पानीको समस्या समाधान अध्यक्षज्यूले भन्नुभयो, यो रेल कुरा पनि हो। हेर्नुहोस्, पानी यो होइन कि यो वास के नि यो वास पलानको पनि भयो, त्यो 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 त अब अहिले हामीले विरोध रूपमा गरिरहेका छौँ।
सुसुस्पा हो क्या हो?
योभन्दा नेवा भयो के हो, नेवाले गर्यो होइन, पहिला नेवाले यति राम्रो गरेको थियो कि घर घर टोल टोलमा पुरा पानी पुर्याएको हो, पुरा हेर्नु स्वास्थ्यमा यहाँ पनि धारो थियो, त्यहाँनिर पनि थियो, यो डाँडाभरि तल माथि तल तलसम्म धाराहरू थिए।
पहिला नि
अब यतापट्टि तपाईँको यो दुमाई टोलमा त्यहाँ पनि धारो थियो हेर्नुहोस् होइन, त्यो चल्यो 4-5 वर्ष कति राम्रोसँग चलेको थियो। यो समस्या के हो भन्नुहुन्छ भने उपभोक्ता समिति त्यो निर्माण गर्नु लागि मात्रै समिति हुने भएन क्या, त्यसको संरक्षण गर्ने समिति पनि तयार हुनु पर्यो, त्यसलाई अब निरन्तरता दिनु पर्यो। हेर्नुहोस् कहाँनिर दिनुहुन्छ अथवा त्यसलाई के गरी हुन्छ, गाउँले केही उठाएर हुन्छ कि अथवा कतिपय ठाउँमा गरिरहेका छन् क्या हेर्नुहोस्, अब पाथी उठाउने भन्छन्, एक त पाथी उठाउने, ल यो पानी सबाड्नु भनेर एउटा एक दुईजनाको जिम्मा दिएका हुन्छन्। त्यसमाले गाउँले पनि सचेत हुनु पर्यो क्या, समुदाय पनि सचेत हुनु पर्यो, आफ्नो लागि हो, समाजको लागि हो भन्ने भावना सबैमा जाग्नु पर्यो। अनि जगेर्ना गर्ने, आफूले जगेर्ना गरेपछि घुर्ने हो, अर्काले त गर्दैन नै। हेर्नुहोस् यता कल्ली मुचकुटको मान्छे आएर जगेर्ना गर्ने होइन, यो कसरी व्यवस्थापन गर्ने पर्छ। तपाईँ समुदायले नै एउटा निर्णय बनाउनुहोस्, कानुन बनाउनुहोस्, अथवा अध्यक्षज्यूहरूले पनि यो पहल गरिदिनु पर्यो। किन भन्नुहुन्छ भने कसरी जगेर्ने, पानी होला भोलि बाटै होला, बाटै पनि त कतिपय ठाउँमा अब हेर्नु नि यो टहरा बनाइरहेको छ रोडमा, यो टहरा बनाउने हो र जग्गा त छ नि त आखिर प्रशस्त, यो देखिरहनु भएको छ तपाईँले, यो यहाँनिर त्यो रोडमा त्यो टहरा बनाइराखेको छ हेर्नुहोस्।
हो।
अब त्यो रोडमा हेर्नु त्यहाँनिर काटेर त्यो रोड साँघुरो गरिरहेको अवस्था छ। अलि समुदाय पनि सचेत हुनु पर्यो, समाजको लागि चाहिन्छ भनेर भावना सबैमा होइदिनु पर्यो। हजुर, यिनी कुराहरू हुन् मेन कुरा।
हस्, अब हजुरले के
मैले थप्ने अरू केही होइन, सोध्ने कुरा हो।
ल भन्नुहोस् न त,
सोध्ने क्या हो भने बिरोजगारी काम आयो, बेरोजगारी नाम थियो हाम्रो। बेरोजगारी नाम हुँदाखेरिमा 12 दिन काम गऱ्यो, म यस्तो बड्डा बिराम भया, मैले हस्पिटल यहाँ काम गर्न 12 दिन काम गरेँ, अहिले काम गर्न पाएन। त्यो काम फलानु फलानु कलवीर दुमाई यस्तो हो भने चोरी नाम हाली पैसा निकाली यहाँका मान्छेले खाइदिए, गरिबको त्यही लाग्ने रहन्छ।
कसले खाइदियो, कसले खाइदियो?
यहाँ कहिले खाए त्यो बिरुन्दिया साई एक त्यो खट्क्या।
प्रहरीकोमा जानु भएन, प्रहरीलाई भन्नु भएन, ओडालाई भन्ने कुरा होइन।
त्यही त वडासँग पहिला सोधेर बल्ल म जान्छु, छोड्नु त छोड्दिनँ।
ए अब जान बाँकी छ, ल त्यसो भए ठिक छ। ओडालाई जानकारी गराउनु भएको थिएन अहिलेसम्म?
गर्नु गरेँ, त्यही पनि सल्लाह गर्नु र ऊ गर्नु भन्नुभयो अध्यक्षले, भए त्यति हुनु छ, मैले सल्लाह गरेँ।
ए ल ल, अब प्रहरीको पाटो बाँकी रहेछ, प्रहरीमा जानु। रह्यो कुरा अरू कसैबाट अब हजुरले एउटा राख्ने कि कसो कस्तो छ काम छ के छ?
भन्ने हो भनेपछि भन्नुपर्दा अब धेरै भन्नुपर्छ। अब भनेपछि अब कसैले ठिक मान्ने कसैले ठिक नमान्ने पनि हुन्छ होइन, नभनेसम्म नहुने हुन्छ, अब भने दुःख हुन्छ।
तर नभनेसम्म त फेरि 3 वर्ष फेरि गाह्रो छ नि त होइन? 3 वर्ष आराम गर्न पनि दिनु भएन भन्नु पऱ्यो हजुरले।
ठिकै छ, समस्या यस्तै यस्तै नै हुन्। अब यहाँ वडा कार्यालयको पनि अब विषयवस्तुमा कुरो चल्यो, अब स्वास्थ्यको विषयवस्तुमा पनि कुरो चल्यो, खानेपानीको विषयवस्तुमा पनि कुरो चल्यो, धेरै कुराहरू चले। यो यहाँ के छ भन्नुहुन्छ भने अब अहिले निर्णय गर्यो मान्छेले, तर भोलि बिहान गएर चाहिँ हराइहाल्ने र बिर्सिहाल्ने समस्या बढी यो छ। अब खानेपानीको विषयवस्तुमा कुरो उठ्यो, अब पाइप त पुग्छ, फेरि पाइप पुग्छ, पानी चाहिन्छ, त्यहाँ पानी फेरि अब एक दुईजना फटाहरूले जनता, सबै जनतालाई त भन्न मिलेन, एक दुईजना फटाहरूले झन् पाइप चोरेर काटकुट गरेर कता लैदिन्छन्, अनि आउँछ समस्या त्यो खानेपानीमा त्यो समस्या हो। अब विद्यालयहरूको समस्यामा भन्ने हो भने विद्यालयहरूको समस्यामा एउटा विद्यालय सुधार कहीँ छैन, यो हामीले देखेकै कुरा हो र भोगेकै कुरा हो। अब धेरै टाढा नगइकन हामी यहीँ ती महेन्द्र महावि छ हाम्रो। अब जस्तै अब अध्यक्षज्यूको कहाँ कार्य अवधि सिद्धिएको चाहिँ 2-3 महिना भइसक्यो, अहिलेसम्म पनि उहाँ मार्फतै नै चलाइरहनु भएको छ।
कुर्सी खाली नगरिदिनु हजुर, एकछिन उठेर नहिँडिदिनु न, के त्यहाँ काम पऱ्यो उहाँ अहिले जानुहुन्छ नि, एकछिन अब एकछिन बस्न, के अप्ठ्यारो हो र इमर्जेन्सी हो?
अब जस्तै अब पालिकादेखि दाइहरू पनि आउनु भएको छ, दाइहरूले पनि अब यो अवैधानिक तरिकाबाट कसरी हुन्छ त्यो उहाँहरूले पनि बुझ्ने कुरा हो अहिले।
एकछिन है, एकछिन है,
अब त्यसो भइरहेको छ। जस्तो अहिले अध्यक्षज्यूले भन्नुभयो नि यो टहराको विषयवस्तुमा अब यहाँ अब के छ, अब समिति पनि होला, विशेष गरी चाहिँ यहाँ वडा पनि यहाँ नजिकै छौँ, अब वडा कार्यालयको नजिकै नै भइराखेको छ, यो टहरा रोडमा बनाएको छ।
हजुर
अब त्यसै रोडमा बनाउँदै गर्ने हो भने त अब मेरो टहरा पनि त रोडमा बनाउन सक्छु, अर्काको टहरा पनि रोडमा बनाउन सक्छ नि त, होइन।
आफ्नो ठाउँ चाहिँ आफैले बनाउने हो, आफूले बुझ्ने हो।
अब त्यो तरिकाको चाहिँ अब यहाँ विपद व्यवस्थापन समिति पनि छ, अब विपद व्यवस्थापन समितिले त्यहाँ त जानकारी गर्नु पऱ्यो, भन्नु पऱ्यो नि त। अब भोलि बिहान त्यो टहरा पास भएन, भने लगानी त्यहाँ भयो। अब रोडको टहरा पास गर्नुहुन्छ भने टहरा कसरी पास हुन्छ होइन, त्यो समस्या छ। टहरा पास भएन, उसले लगानी गर्यो त्यहाँ, अब त्यो टहराले गर्दा अरू भोलिको दिनमा त अब रोड हान्नेलाई डबल रोड हान्ला जस्तै मानौँ होइन। अब त्यो एउटा टहराले गर्दा यता उताको माथिसम्म चाहिँ नाश होला, तलसम्म नाश होला होइन। अब यो पनि अलिकति जानकारी हजुरहरूले गर्नुपर्छ यस्ता कुराहरूमा, हेर्नुहोस् है। अनि त्यो छ। अब स्वास्थ्यको विषयवस्तुमा के भयो त भन्नुहुन्छ भने अब बजेट त अब पालिकामा पनि समन्वय गऱ्यौँ भनेर भन्नुहुन्छ, प्रदेशकोमा पनि समन्वय गऱ्यौँ भनेर भन्नुहुन्छ। यो अहिले हिउँदमा भएर हो, यो बर्खामा जो माथिबाट आकाशबाट जति झर्छ त्यो त्यति यति भित्र आउँछ, हेर्नुहोस् है होइन।
ए हजुर,
अब विशेष गरेर यसको लागि यस्तो कामहरू र यस्तो कुराहरूलाई ध्यान आकर्षित गरिदिनु पर्ने हो हाम्रो अब सत्तापक्षहरूबाट। अनि पालिका वडाको समन्वय गरेर हुन्छ कि के गरेर हुन्छ त्यो गरिदिनु पर्ने हो। अब यहाँ पनि त्यस्तै छ। अब यो वडा कार्यालयको विषयवस्तु चल्यो, हेर्नुहोस्, यो वडा कार्यालयमा जनताहरूले पैसा अहिलेसम्म पाएको छैनौँ भनेर हामी कहाँ आउँछ है, यो हल्ला आउँछ। हल्ला आउनुभन्दा पनि अलि देखेकै कुरा पनि हो।
कस्तो अरे सर, कस्तो अरे?
यो वडा पालिकाको चाहिँ काम गराएको पैसा जनताले पाएन भन्ने पनि छ। झन्डै झन्डै यो वडा पालिका हाम्रो सुरु भएको चाहिँ 6-7 वर्ष भइसक्यो। जस्तै विशेष गरेर त कारण के हो भन्नुहुन्छ भने वडा पालिकाको अङ्ग भनेको म्यान अङ्ग हो नि त। यो म्यान अङ्गलाई अब बजेट या वडामा छैन भने पालिकातिर ध्यान दिनु पऱ्यो, पालिकामा छैन प्रदेशतिर ध्यान दिएर यो त व्यवस्थापन छिटो गर्नुपर्नेमा उहाँहरूले व्यवस्थापन गर्न सक्नुभएको छैन। जस्तै समितितिर जस्तै अब वडाको चाहिँ नि सत्तापक्षको कुरा आयो नि यहाँ, जस्तै गर्दैन भने समितिले किन गर्दैन त? तपाईँहरू प्रशासन लाद्नुहोस् नि, प्रशासन लादेर गर्ने हो, एउटा रिस रागले गर्ने कुरा होइन। अब होइन, गर्दैन भने त समितिलाई चाहिँ अर्को समिति, त्यो समिति खारिज गरेर अर्को समितिलाई जिम्मा दिनु पऱ्यो, बनाउनु पऱ्यो।
व्यक्तिगत इस्यु होइन।
अब गर्ने हो भनेपछि अथवा बजेट थपेर हुन्छ अथवा के गरेर हुन्छ, त्यो समितिलाई गर भनेर यो चाहिँ हजुरले छिटो गर्दा नै फाइदा छ। किन त भन्नुहुन्छ भने यहाँभित्र दिसा पिसाब, त्यसपछि यति गन्दा छ, त्यसपछि राति दिनमा यति मान्छेहरू आउँछन्, बच्चा बच्ची त्यहीँ अल्झिने बल्झिने त्यहीँ हुन्छ, डिस्टर्ब गरेर आएका छन्। डिस्टर्ब यो सबैलाई भन्ने कुरा हो। अब यस्तै यस्तै कुरा हो क्या सर,
नमस्ते नमस्ते।
हस्, ल
अब ठिकै छ है।
ठिक छ।
मैले उहाँकै प्रश्नसँग अलिकति जोडिएर उहाँले यो अहिले चाहिँ हिउँदमा हामी अलिकति घामले टटेका छौँ, तर बर्खामा आउने हो भने बाहिर जति पानी भित्र त्यति नै जान्छ भन्नुभएको छ। सबभन्दा पहिला त यहाँको कार्यकाल कति भयो, अहिले आउनु भएको कति भयो, के वास्तवमै यो स्वास्थ्यको समस्या त्यही हो वा के के छ भन्नुहोस् त?
यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। यो बुलन्द आवाजको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो पालिकाबाट आउनुभएको छ पालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू। हामीसँग टोटल जनसङ्ख्या चाहिँ 2283 छ 11 नम्बरमा। यो कुरा अध्यक्षज्यूलाई पनि थाहा हुनुपर्ने हो र गाउँपालिका अध्यक्षज्यूलाई पनि थाहा हुनुपर्छ। यहाँ बस्ने नागरिकहरू 11 नम्बरमा 2283 जना हुनुहुन्छ भने एक वर्ष मुनिको बालबालिका 60 जना छ हामीसँग। 12 देखि 23 महिनाको 59 जना, 5 वर्षदेखि 5 वर्ष मुनिका 225। अनुमानित जीवित जन्म वर्षभरिमा हाम्रो यो वडामा अनुमानित जीवित जन्म भनेको हाम्रो 61 जना छ। 15 देखि 49 वर्षका विवाहित महिलाको सङ्ख्या हामीसँग 403 छ। अनुमानित वर्षभरिमा गर्भवती हुने आमाहरूको सङ्ख्या हामीसँग 95 जना छ। हामीसँग खोप क्लिनिक 2टा छ। परिवार नियोजनका साधनहरू हामीसँग 5वटै छ। हामीसँग जम्मा बिरामी सङ्ख्या म 3 आर्थिक वर्षको म यहाँहरूलाई छोटो रूपमा मैले भनिहालेँ। अघिल्लो आर्थिक 78-79मा त हामीसँग 1599 आएको थियो भने यहाँ जम्मा बिरामी सङ्ख्या 79-80मा 2147 र अहिले यो आर्थिक वर्षमा 753 जना मात्रै छ हामीसँग। हामीसँग यहाँ हामी 5वटा सेवाहरू दिन्छौँ। एउटा तपाईँको खोप सेवा हो हाम्रो नेपाल सरकारको क1 1 नम्बरमा परेको यो हाम्रो खोप सेवा छ भने, दोस्रोमा हामी पोषण सेवा, तेस्रोमा मातृ तथा नवजात शिशु सेवा छ भने परिवार योजना सेवा पनि हामी दिन्छौँ। यहाँबाट पहिला परिवार नियोजन भन्थ्यो, अहिले त्यसलाई हटाएर परिवार योजना भन्छ। अनि हामी अर्को छ बहिरङ्ग सेवा। बहिरङ्ग सेवा अन्तर्गत विभिन्न किसिमका रोगहरूको उपचार गर्ने, सर्ने रोग र नसर्ने रोगहरू हुन्छ त्यसमा। अनि हामीसँग झन्डै झन्डै अहिले हामीसँग यहाँ हामीले सुत्केरी, म आएको यहाँ सरले अघि क्वेसन गरिसक्नु भएको छ, समायोजन भएर आएको म यहाँको स्थानीय बासिन्दा पनि हो, मेरो घर यहीँ हो। यहाँ आइसकेपछि पहिलाभन्दा स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको म आफैलाई अनुभूति भएको छ। यहाँ हाम्रो जनसमुदायहरूलाई पनि अब कतिको अनुभूति भएको छ उहाँहरूले आफ्नो जवाफ दिनुहुन्छ। पहिला हामीसँग डेलिभरी तपाईँको स्वास्थ्य संस्थामा सुत्केरी हुने आमाहरूको सङ्ख्या हामीसँग थिएन। बर्थिङ सेन्टर सुचारू भर्खरै भर्खरै भएको थियो म आएको बेला। म आउन बित्तिकै तपाईँको सुरु वर्ष तपाईँको हामीसँग 60 जना सुत्केरी भयो, दोस्रो वर्ष 69 जना सुत्केरी भयो भने अहिले हामी यो 8 महिनाको पिरियडमा हामीले यहाँ स्वास्थ्य संस्थामा सुत्केरी गराउने महिलाहरूको सङ्ख्या हामीले अहिले 52 जना पुगेका छौँ अहिलेसम्म। हामीसँग अहिले 11 नम्बर
सुत्केरीको त पुऱ्याउनु भयो, परिवार नियोजनको सङ्ख्या छ कि छैन सर?
छ
बच्चा मात्रै बढी जन्मिरहेको अवस्था।
परिवार नियोजनको पनि मैले यहाँ टिपेर राखेको छु सर।
हजुर,
अहिले हामी 52 जना सुत्केरी गर्न पाएको छौँ भने हाम्रो अहिले होम डेलिभरी हाम्रो 11 नम्बर वडामा जुनी चाँदेकै शून्यमा छ। अन्य वडामा घरमा सुत्केरी हुने छ भने हाम्रो वडामा खासै छैन अहिले, एकदमै राम्रो छ। अनि सरले यहाँनिर सोधिहाल्नुभयो परिवार नियोजनको अवस्था के छ भन्नुभयो। परिवार नियोजनको हामीसँग डिपो हाल अपनाइरहेको भनेको करेन्ट युजर भन्छ अहिले डिपो लाउने महिलाहरू हामीसँग 41 जना छ भने तपाईँको इम्प्लान्ट लाउने आमाहरूको सङ्ख्या हामीसँग 24 छ। अनि कन्डम तपाईँको हाम्रो 860 प्याकेट हाम्रो खेर गएको छ। भवनको कुरा अघि गरिसक्नु भएको छ सरले। भवन हामीसँग पुरानो संस्था हो यो स्वास्थ्य चौकी, यो पुरानो साबिकको गावी।
सबभन्दा बढी चाहिँ कस्ता खाले बिरामीहरू आउँछन् यहाँ?
यहाँ हामीसँग तपाईँको डायरियाको केस र फिभरको ज्वरोको बिरामीहरू बढी आउने गर्दछ हाम्रो ठाउँमा। अब यो शिक्षाकै कमी छ हाम्रोमा, फोहोर खानेकुराहरू, फोहोर पानीका मुहानहरू फोहोर छन् एकदमै। झन्डै झन्डै 10-15 वर्ष अगाडि नै भनौँ होइन, 600
यहाँले एकदम डाटा लिएर बस्नु भएको छ। अर्को पनि सोध्नु मन लाग्यो, एकदमै त्यो प्रश्न यहाँलाई होइन, यो 2 वा 3बाट बढी बच्चा जन्माउनेहरूको सङ्ख्या यहाँले रिपोर्ट गर्नुभएको छ त्यस्तो खालको?
हाम्रो स्वास्थ्य चौकीमा अहिलेसम्म त्यस्तो जोम्ल्या ट्विन्स
होइन, मैले त्यो भन्न खोजेको होइन, दुईवटा बच्चापछि इनफ भन्छ नि, तर यहाँ 4-5वटा 6-7वटा 8-9वटा पनि त्यस्तो पनि छ कि भनेर।
त्यस्तो पहिला त 12, 13, 14 पनि जन्माउनु भएको थियो होइन। यो कुराहरू अब यहाँनिर सोधिहाल्नुभयो, मैले यसको जवाब पनि दिनैपर्छ।
हजुर हजुर हजुर,
पहिला तपाईँको बच्चा बच्ची यो
कतिको अहिले मानसिकता कतिको सुधार भयो भन्नु,
स्वास्थ्य संस्थाहरू तपाईँको थिएन यो विकट बस्तीहरूमा। बिस्तारै स्वास्थ्य संस्थाहरू सञ्चालन भयो।
सन्तान ईश्वरका वरदान हुन् भन्ने
बच्चा बच्ची धेरै जन्माउने, तपाईँको खोप सेवाहरू थिएन त्यतिखेर, विभिन्न रोगहरू लाग्ने, बच्चा बच्ची जन्मिए पनि मरिहाल्ने, कोखहरू कतिपय आमा बुवाहरूले 12-14 जना बच्चा बच्ची जन्माएर पनि कोखहरू खाली हुने त्यस्तो अवस्था थियो भने अहिले जुन बच्चा जन्मियो त्यो बच्चा अहिले बाँचेकै छ। विभिन्न किसिमका रोगसँग लड्ने हामीसँग भ्याक्सिनहरू नेपाल सरकारले उपलब्ध गराएको छ, अहिले एकदमै राम्रो छ। अनि मैले व्यक्तिगत यो भवनको कुरा मैले गर्नै पर्छ। यो धेरैचोटि गाउँपालिका अध्यक्ष हाम्रो उहाँभन्दा अगाडि कार्यकाल हाम्रो आदरणीय व्यक्तित्व शिव भाउजू हुनुहुन्थ्यो, त्यसपछि उहाँको पालामा भयो, वडा अध्यक्षज्यूहरू यहीँ हुनुहुन्छ।
ए घर के छ त्यहाँ फोन गर्नु, म काममा छु, यता कार्यक्रममा छु, एकछिनपछि। ल ल ल
पुरानो संस्था हो, यति हामी सेवा यहाँ दिन्छौँ, हामीसँग कोठा पर्याप्त मात्रामा छैन।
ल है, पछि
बर्थिङ आमाहरू भित्र चिसोले कठ्याङ्ग्रिएर मर्नुहुन्छ, सुत्केरी हुन आउँदाखेरि यो चुइन्छ, बर्खामा यहाँभित्र पुरै पानी जान्छ।
लिएर आउनुहुन्छ पानी।
हामीसँग प्रशासनिक भवन छैन, एउटा ओपिडी बहिरङ्ग सेवा एउटा कोठा छैन। हामी एउटै कोठाबाट धेरै सेवाहरू दिन हामीलाई एकदमै गाह्रो भएको छ। हाम्रो आदरणीय व्यक्ति अध्यक्ष यहीँ हुनुहुन्छ अनि गाउँपालिका हाम्रो सरकार प्रमुख यहीँ हुनुहुन्छ। मैले धेरैचोटि यहाँहरूसँग प्रश्न राख्ने अवसर पाएँ, तर व्यक्तिगत रूपले एक्लै मैले क्वेसन सोध्ने अवसर पाएको थिएँ।
आज जनता जनार्दनको साथमा
आज यहाँ हाम्रो आदरणीय सबै जनताहरूको माझमा मैले के भन्न चाहेँ भने कहाँबाट हुन्छ, प्रदेश सङ्घ अथवा स्थानीय तहबाट हुन्छ, तपाईँहरूले स्वास्थ्य क्षेत्र भनेको यस्तो संवेदनशील क्षेत्र हो, स्वास्थ्य छ त तपाईँ हामी बाँचेका छौँ।
मात्रै त्यहाँ जान माग
स्वास्थ्यलाई कसरी हुन्छ यदि भवनहरूलाई सुधार गर्नको लागि जसरी हुन्छ यहाँहरूले पहल कदमी गरिदिनु हुनेछ र अर्को वर्ष यहाँ उहाँहरू आउँदाखेरि यस्तै क्यामेरा घुमाउँदाखेरि यो डाँडामा स्वास्थ्य चौकी कोर्ताङ लेखेको रङ्गिन भवन 3 तले उहाँहरूले पनि हेर्न पाउनुहुनेछ, हामी पनि एकदमै खुसी हुनेछौँ।
एकदम ताली बजाउनु पऱ्यो, बडा मजाको प्रश्न राख्नुभयो। हजुर
यो कुरा के हो भन्दाखेरि यो यहाँ टहराहरू चाहिँ तपाईँको नबन्दै पनि हामीले अगाडि निर्णय गरेर रोडको साइडमा टहराहरू नबनाउने भन्ने विपदले निर्णय गरेर त्यो जानकारी गराइसकेको छ।
हजुर,
र फेरि पनि यो टहराहरू यहाँ पढिसकेपछि, यहाँ टहराहरू हाम्रोमा आइसकेपछि बनाउने सवालमा अझ सबैलाई सर्वदलीय बैठक बोलाएर चाहिँ टहराहरू बाटोभन्दा 5 मिटर टाढा बनाउने, नजिक नबनाउने। भोलि गाडी दुर्घटना भयो भनेपछि अहिलेसम्म धेरै ठाउँमा गाडीहरू चाहिँ घरमाथि चढिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि भूकम्पले नमरेका मान्छेहरू यहाँ चाहिँ यो टहरा बनाउँदाखेरि फेरि चाहिँ यो गाडीले मर्नुपर्ने हुनसक्छ। त्यसो भएको कारणले यो नगर्नु होला भन्ने हामीले सूचना काट्यौँ, त्यो चाहिँ सूचना टाँस पनि गऱ्यौँ र यो चाहिँ बैठकबाट निर्णय गरेर सबैलाई जानकारी गराउनको लागि आग्रह पनि गऱ्यौँ। त्यसपछि जहाँसम्म र त्यो पनि नमानेर अहिले यो सडकको साइडमा टहराहरू बनिराखेको छ, यो चाहिँ उहाँहरूले मान्नु भएन। अर्को कुरा यो यहाँ जो बाटोमा बनिरहेछ यो टहराको विषयमा बन्दै थियो, त्यो निर्णय गरिसकेपछि बनेको हो, बन्दै थियो, यो नगर्नुहोस् हामी पास गर्दैनौँ भन्ने कुरा म आफै गएर गरेको छु, उहाँहरूले पास गरेर राख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यो विषयमा
उहाँहरूले पास गर्नुभएको छ भनेको उहाँले बनाउनु भएको छ, पास भएको छ।
उहाँहरूले बनाउनु भयो, उहाँहरूले बनाएर चाहिँ नि अब राख्नु भएको छ।
हजुर,
अब यो पास हुँदैन, यो पास हुँदैन भन्ने कुरा नै हो।
त्यो पास हुँदैन। हजुर,
अब त्यही हामी छलफल गर्छौँ र त्यो अब समग्र रूपमा यसको चाहिँ नि जिम्मेवारी लिने ढङ्गले यो विपद व्यवस्थापन समितिले निर्णय गर्छ र यी चाहिँ जो सडकमै बनेका टहराहरू छन् यिनी पास हुँदैनन् भन्ने कुरा नै हो। मेरो सबभन्दा ठुलो सोच भनेको के थियो भने यहाँको स्वास्थ्यको राम्रो भवन बनाउनुपर्छ, वडा कार्यालय व्यवस्थित बनाएर जानुपर्छ है।
यहाँ मुख्य देखिने यी दुईवटा चिज बनाएर जानुपर्छ भन्ने थियो। तर यो के हुने रहेछ भने भने बमोजिम हुँदो रहेनछ। यसको कारण एउटै के छ भने चाहिँ रकमको अभाव हो। यो हामीले प्रयास पनि गऱ्यौँ। उहाँलाई नै मैले एउटा काठमाडौँमा चाहिँ त्यो खालको इस्टामेट डिजाइन बनाउन लगाएर 1 करोडको त्यसलाई हामीले पेस पनि गऱ्यौँ यो बर्थिङ सेन्टरको लागि।
ए हजुर हजुर,
अब त्यो चाहिँ पठाउने त भयो, यहाँ त हामीले सल्लाह गऱ्यौँ, पठायौँ, पठाउने ठाउँबाट पठाइदिएन, अब पैसा पठाइदिएन, योजना पठाइदिएन, त्यहाँनिर रोकियो।
हजुर
अब फेरि 50 लाखको पनि गरेर पठायौँ। प्रदेशमा मैले 2-3 पटक सिफारिस गरेँ, तर अहिलेसम्म यो हुन सकिरहेको हो, पहल जारी छ, पहल गरिराखेका छौँ।
हजुर, पहल कदमी जारी छ। हजुर,
अब यही तरिका हो भने मैले निराश भएर जानुपर्ने हो कि मेरो कार्यकालमा साँच्चै भवन बनेन भने?
ल ल, अब प्रश्न यतातिर तेर्सियो।
हो।
कोर्तामा भवन भएर पनि चर्किएको अवस्था छ, केही भूकम्पले चर्कायो, त्यसमा लगतैपछि हामीले अनुगमन गऱ्यौँ त्यहाँ। अब यो त्यसो भए हुनाले अध्यक्षज्यूले पनि पहल गर्नुभएको छ, यसको बारे विचार कुराहरू राख्नुहुन्छ बैठकमा, यस्तो त हुन्छ। रकम अभावको कारणले समयमा नभए तापनि हामीले अहिले भौतिक पूर्वाधारमा पठाएका छौँ। हाम्रा यिनी यिनी भवनहरू समस्या छ भनेर हामीले एक नम्बरमा मुस्कोटको स्वास्थ्य र यो कोर्ताङको परेको छ, सकभर यो वर्ष पुग्छ। अध्यक्षज्यू पनि ढुक्क हुनुहोस्, किनभने हामीले प्रथम ग्राह्यता यिनी दुईवटा भवनलाई दिएका छौँ, सकभर यो वर्षभित्रै पुरा हुन्छ।
ल, अन्य कोही बच्चाले बच्चा जन्माउनु कतिको आइरहेको अवस्था छ सर?
बालविवाह अहिले तपाईँको यस होइन, मैले नढाँटेरै भन्ने हो।
नराटी भनिदिनुहोस् सर, यो त समस्या होइन, यतिको निर्णय बोल्ने मान्छेले
तपाईँको हाम्रो तपाईँको सिस्टम कस्तो छ भने अहिले सङ्घीयता आइसकेपछि केही कुरामा परिवर्तन चाहिँ 50% भएको छ, पुरै 100मा 100 चाहिँ परिवर्तन भएको छैन। हाम्रो यो माघी विवाह भन्ने हुन्थ्यो पहिला, यो बालविवाह एकदमै हुन्थ्यो गाउँतिर। हाम्रो गाउँठाउँ यस्ता बस्तीहरूमा माघी विवाह हुन्थ्यो। त्यो सानै उमेरमा उमेरै नपुगेको बुवा आमाले गएर कुटुम्बको छोरी एकदमै भनेर मागेर त्यस्तो हुन्थ्यो भने अहिले त्यस्तो छैन।
ल्याउने हक लाग्ने।
अहिले जमाना कस्तो आइदियो भने बुवा आमाको भनेको केटाकेटीले कसैको केटाकेटीले मान्दैन। अहिले तपाईँको उनीहरूको आफ्नो विचार स्वतन्त्र अधिकारले बाँच्न पाउने उनीहरूको अधिकार छ, जुन कसैले दबाब दिँदैनन्। अहिले उनीहरूको फोन सिस्टम छ, अहिले फोनबाटै हेलो हाई गरिकन उमेर नपुगिकन त्यही 50-50 नै होला तपाईँको, पुरै उमेर पुगेर त हुँदैन अनिवार्य। तपाईँको यस्तो छ गाउँतिर नहुने होइन, यिनी कुराहरू भइरहेको छन्।
त हामी अब अन्तिममा छौँ। यो तपाईँले आज देखेको यो माहौल, जुन किसिमको इन्भाइरोमेन्ट देख्नुभयो, तपाईँ आएको 4 महिना मात्रै भयो।
यहाँ
यो 4 महिनालाई तपाईँले सदुपयोग गरिराख्दा, कोर्तावाङमा काम गरिराख्दा, तपाईँलाई
हजुर कोर्ताङ।
कोर्ताङ
कोर्ताङमा काम गरिराख्दा यहाँ भएको असजिलो, यहाँ हुनुपर्ने सजिलो कुरा र के भइदियो भने तपाईँलाई काम गर्न सहजीकरण हुन्थ्यो। तपाईँ जुम्लामा जन्मेको एउटा छोरो यहाँ होइन, यहाँ जुनिचाँदेको 11 नम्बर वडाको कार्यकक्षभित्र बसेर काम गरिराख्न कस्तो खालको इन्भाइरोमेन्ट भइदियो भने तपाईँलाई सहज होला?
हजुर यो चाहिँ अध्यक्ष चाहिँ यहाँ भइदिनु भएन भने यहाँ वडामा कोही हुनुहुन्न कि जनप्रतिनिधिहरू, उहाँ चाहिँ भइदिएको भए त्यहाँ काम साम गर्न सहज हुन्थ्यो।
हजुर,
कोही हुन्न, एक्लै गरिराखेको हुन्छ। अध्यक्ष तलतिर सुर्खेत जानुहुन्छ कहिलेकाहीँ, एक्लै गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ हाम्रो उहाँ इन्चार्ज साहबलाई बोलाउनु पऱ्यो नि, स्वास्थ्य इन्चार्ज उहाँ साह्रै सहजीकरण गर्ने जस्तो लाग्यो मलाई।
इन्चार्ज पनि यता व्यस्त हुनुहुन्छ, उहाँको चाहिँ भेट भइरहन्छ। त्यही हो सबभन्दा सहज त कहिलेकाहीँ मान्छेहरू रक्सी आएर आइदिन्छन्,
ए हजुर, यसो बसेर चिया खाने वातावरण मिलाउनु पऱ्यो उहाँसँग होइन, अलिक सजिलो हुन्छ।
रक्सी आएर आइदिन्छन्। त्यसको लागि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ हल्का त्यहाँ आयो भने काम गर्न सहज होला भन्ने लाग्छ सर।
केही दिनु न यसो चेतना, रक्सी खायो भने के हुन्छ भनिदिनुहोस् आज यत्रो थोरै उताबाट खिच्नु ब्याकबाट उहाँको
त्यो रक्सी वास्तवमा अब रक्सी नखान त अब उहाँको यो मानव उको कारण हो। अब मैले भनेर हुनेवाला पनि छैन, उनले खाइहाल्छन्। जति मैले कति नै भने हाम्रो भन्नु भने खाइहाल्छन् सर यहाँको मान्छेहरू त।
रक्सी खाएर बिहान बोलेको कुरा, दिउँसो बोलेको कुरा, बेलुका बोलेको कुरा भोलिपल्ट फिर्ता लिनु पऱ्यो, रक्सी खाएको मजा आएन होइन, त्यति त भनिदिनुहोस् न,
अब रक्सी खाएर आएर बोलिदिन्छन्, पछिल्लो दिन आएर मैले बोलिनँ भन्छन्, गइदिन्छन्। त्यही हो, अरू के भन्छन्, त्यही हो।
त्यही त फिर्ता लिनु पऱ्यो होइन। ल, नाम भनिदिनु हजुर।
नमस्कार, मेरो नाम जैरपा कुमारी बस्ने साई, जुनिचाँदे गाउँपालिका वडा नम्बर 11 को प्रशासन सहायकको रूपमा काम गरिरहेको छु।
ल, केही प्रश्न थियो कि?
प्रश्न त केही तयारी नै छैन सर।
ल, तयारी छैन, तर यहाँ बसेर गफ गरिदिनु भएन होइन? तपाईँ जतिको भुजा मान्छे सरकारी ड्रेस लाएर हल्ला गर्दै हुन्छ सार्वजनिक सुनाइमा। तपाईँले एउटा आर्ट गर्नुभयो, एउटा कोसिस गर्नुभयो। जुनिचाँदे गाउँपालिकामा कार्यक्रम गर्दै गर्दा सबै आउँछन् सर, सबै आउँछ आउनुहुन्छ पनि भन्नुभएको थियो। यद्यपि कारणवश काम पऱ्यो होला, केही त्यस्ता बाध्यताहरू वा कहिलेकाहीँ कार्यक्रमलाई नबुझ्दा, कहिलेकाहीँ महत्त्वलाई नबुझ्दा पनि त्यो उपस्थिति नभएको हुनसक्छ। तपाईँले एउटा आर्ट गर्नुभयो यति बेला पनि, र प्रत्येक वडामा जाने निर्णय अनुसार हामी आइयो र झन्डै कार्यक्रम फ्लप भइसकेका जस्तो भएको थियो। तर एक किसिमको माहौल बन्यो, एक किसिमका जनताका कुराहरू आए, नागरिकका कुराहरू आए, यहाँ उठाइयो। यो अभियान किन चलाउनु भयो? किन तपाईँलाई लाग्यो कि वडा वडामा जानुपर्छ र वडा अध्यक्षले सभापति बनेर त्यहाँ भएका कामका विवरण, कामका जानकारी दिनुपर्छ र वडा अध्यक्ष भनेको सधैँ गाली खाने पात्र होइन, ऊ सम्मानको पात्र पनि हो र मात्र गाउँपालिकाको अध्यक्ष मात्रै सर्वा होइन, वडा अध्यक्षको पनि भूमिका हुन्छ है, ऊ पनि कोही हो भन्ने तपाईँलाई किन लाग्यो, कसरी लाग्यो, कहाँबाट सुरुवात भयो? यहाँबाट सुरु गरौँ अनि टुमोर बस्छौँ।
यो आवश्यक छ। किन भन्नुहुन्छ भने देशमा गणतन्त्र आएको छ, समाजवाद उन्मुख अर्थतन्त्र लागू गर्ने र सबैलाई मौलिक अधिकार छ, आफूले लागेका कुराहरू अभिव्यक्त गर्न पाउने र सूचनाको हक के भएको छ।
हजुर,
कतिपय कुराहरू अन्धविश्वास पनि हुनसक्छ, कतै रेको भरमा हुनसक्छ र यथार्थ सबैले जान्नको निम्ति अब हामीले गत वर्ष पालिकामा गऱ्यौँ।
हो,
पालिकामा टाढा टाढाका मान्छेहरू नजाने, त्यहाँ नजिकै केही मान्छेहरू जाने, त्यति प्रभावकारी भएन।
हजुर,
हुनु त भयो, राम्रै भयो, तैपनि प्रभावकारी भएन। अहिले कुना कन्दराका बस्तीहरू हिजो 5 नम्बर गऱ्यौँ, 5 नम्बरमा राम्रो भयो। त्यहाँका सबै सर्वसाधारण जनसमुदायहरूले आफ्नो बहरू, आफ्नो लागेको कुराहरू पोख्न पाउनुभयो। हामीले स्पष्ट आफ्नो गरेको कुराहरू हामीले समाजले गर्न खोजेको सबै कुराहरू उहाँ दर्शायौँ। अब यसले के भन्नु पऱ्यो, स्पष्ट हुने भयो, अब समाजले पनि बुझ्ने भयो, यो आवश्यक रहेछ।
फेसबुकमा यो भएन त्यो भएन भनिराख्नु भन्दा पनि यसो रहेछ।
हो, त्यो भएन भने फेसबुक किन लेख्नु पर्यो, यथार्थ हामीसँग आउने, बहस गर्ने, गर्न त खोज्यौँ नि त। यो 2 वर्ष अन्तरालमा हामीले सुरुमै तपाईँको ब्याङ्क थिएन, यहाँ जागरणमा गएर लाइन लाग्नु पर्थ्यो। आँट गऱ्यौँ हामी सबै अध्यक्षज्यूहरू, हामी सबैले आँट गऱ्यौँ र हामीले पालिकामा ल्याएरै छोड्यौँ। यो एउटा महत्त्वपूर्ण उपलब्धि थियो। अब अहिले जनतालाई त्यस्तो कठिन छैन, नियमित काम भइरहेको छ। त्यसपछि गएर कृषिलाई अलिक व्यवस्थित गर्न खोज्यौँ, अब रकम अभावको कारणले भए पनि। त्यसपछि गएर बाटाघाटा, पुल पुलिसा, पानी सिँचाइ, साना सिँचाइ आयोजनाहरू यो लागू गऱ्यौँ। अहिले त अब वास प्लान पनि लागू भयो। अब यसले के गर्छ भन्दाखेरि अबको यो 1-2 वर्षभित्र कुनै जनताले पनि पानीको अभाव छ भन्न पाउने छैन, किनभने 183वटा योजनाहरू अहिले मात्रै पास गरेका छौँ हामी। अब यो असारभित्रै सम्पूर्ण गर्नुपर्ने होला यो पालिकाभरिमा, यस्तो खालको छ। यिनी यिनी कुराहरू बुझ्ने, बुझाउने, त्यसपछि आफ्नो केही भरम परेका कुराहरू चिरफार गर्ने, यो एउटा वडा स्तरीय सार्वजनिक सुनाइबाट महत्त्वपूर्ण भूमिका खेल्नेछ र आउने दिनमा सर्वसाधारण जनताहरू सचेत भएर अगाडि बढ्नेछन् र यसले ठुलो सफलता हासिल गर्नेछ भन्ने मलाई विश्वास लागेको छ। यही भएर भन्ले हामीले वडा स्तरमा अब समय अभाव छ, हामीले 11वटा वडामा गराउने, अझ यहाँभन्दा 7 नम्बर सबभन्दा दूर दराजो जुम्लासँग जोडिएको छ, जो कालीकोटसँग जोडिएको छ, जहाँ यता नौमुले दैलेखसँग जोडिएको छ, यस्ता बस्तीहरूका कुना कन्दराका जनजाति बस्तीहरू छन्, उहाँहरूका पीडाहरू पोख्ने र सुन्ने पनि मेरो मनसाय थियो। अब यतिखेर समय नपुगे पनि फेरि समय मिलाएर हामी त्यहाँ पनि गर्नेछौँ र यहाँहरूलाई पनि हामी त्यो बस्तीमा लिनेछौँ, ताकि काठमाडौँ जस्तो ठाउँमा न्युज 24को एउटा राजन नेपाल जस्तो मान्छे आएर त्यहाँ जनताका बुलन्द आवाजहरूलाई घन्कायो भन्ने तपाईँहरू पनि एउटा महत्त्वपूर्ण एउटा उपलब्धि हुनेछ र हामीहरूलाई पनि प्रगति हुनेछ। किनभने कतिपय कुराहरू हामीलाई जनताले सजग गराउनु हुनेछ, हामी सुतेको बेलामा जनताले बिउजाउनु हुनेछ, महत्त्वपूर्ण कुराहरूमा रचनात्मक सल्लाह सुझाव दिनुहुनेछ, यसले महत्त्वपूर्ण उपलब्धि हुनेछ भन्ने मैले विश्वास लिएको छु। यो भएर म तपाईँहरूको बिचमा हुनेछु, तपाईँहरू हाम्रो बिचमा हुनुहुन्छ। यही भएर तपाईँहरूले जिताउनु भएको हामी गएर सुन्ने त्यो भएर तपाईँहरूसँगै हुनेछौँ।
कस्तो राम्रो, एकपल्ट ताली बजाइदिनु पर्यो।
तपाईँहरूको सल्लाह सुझाव अस्ति ठुलो साहस गऱ्यौँ हेर्नुहोस्, किनभने अलि यतापट्टिका मान्छेहरू अलि बाटो टाढा त्यहाँ सामान लुन्ने, पुलिस लगाएर पनि 10 नम्बरसम्म माथि 7 नम्बरसम्म आफै गए हेर्नुहोस्, र हाल लिएर पनि अब तपाईँहरू पनि थाहा छ, यहाँ पनि बस्यौँ, कार्यक्रम गऱ्यौँ, 10 नम्बरमा गऱ्यौँ, कार्यक्रम गऱ्यौँ, त्यसपछि माथि 8 नम्बरमा गऱ्यौँ। यसरी अन्य हिसाबमा पनि हामी जनतासँग जाने, कतिपय भरम परेका कुराहरू तपाईँहरू सहज तरिकाले हामी स्वीकार गर्छौँ। अब कतिपय कुराहरू भरम पनि परेका हुन्छन्, ती कुराहरूको चिरफार पनि गर्नेछौँ। तपाईँहरू हाम्राबाट विश्वास लिने, तपाईँहरूबाट हामीले विश्वास लिने, यही नै निग्रो मासुको सम्बन्ध जनता र जनप्रतिनिधिको बिचमा समुद्र गर्नको निम्ति पनि यो कार्यक्रम महत्त्वपूर्ण भएको हुनाले नै हामी गाउँ स्तरमा चलाउन निम्ति आँट गरेका हौँ।
मैले अघि सुरुमा पनि भने, बिहान अलि मजाको खबर, एक दुईजना अध्यक्षहरूले त मान्नु भएन, उहाँहरूले हाम्रो तयारी छैन भन्नुभयो। मैले भन्ने गरेको छु, वासरुममा बसेको छ जनप्रतिनिधि भने पनि बाहिरबाट कसैले मेरो यस्तो भयो भन्दै गर्दा ए के भएको हो भनेर जवाफ दिनुपर्ने ठाउँमा त बाहिर हुनुहुन्छ। र ती एक दुई साथीहरूले मान्नु भएन, बुझ्नु भएन, बुझ्दै हुनुहुन्छ होला। यी कार्यक्रमहरू बाहिर आएपछि फेरि बोलाउनु पनि हुन्छ होला, त्यो आफ्नो ठाउँमा छ, उहाँहरूलाई केही पनि नबनाऊ वा प्राविधिक पाटो थियो होला। तर यहाँले बिहान जसरी यहाँसँग संवाद भयो अध्यक्षको, हाम्रै अगाडि कल गर्नुभएको थियो, एउटा फोनकै भरमा म जनताको जनप्रतिनिधि हुँ, मैले जनताको माझमा उभिएर जवाफ दिनुपर्छ भन्ने जुन किसिमको अभिव्यक्ति यहाँले व्यक्त गर्नुभयो र जसरी यहाँ पर्खेर बस्नु भएको थियो, होइन राजन सर अझै मान्छे पर्ख्यौँ न, होइन अझै प्रश्नकर्ताहरू आउनुपर्छ भन्दै हुनुहुन्थ्यो। हामीलाई काठमाडौँ जानु छ, हामीलाई पनि अलिकति हतार छ, हाम्रा हतारले मात्रै फेरि हतार गरिएको होइन, अलिकति समय पनि त्यस्तै त्यस्तै नै छ।
यो अवस्थामा पनि यहाँले मानिदिनु भयो। आज यो जुनिचाँदे गाउँपालिकाको यो कोर्ताङमा 11 नम्बर वडामा सम्भवतः पहिलो क्यामेरा आइपुगेको, पहिलोपटक क्यामेरा आइपुग्यो र यो क्यामेराको अगाडि बोल्दै गर्दा यहाँले यद्यपि थुप्रै क्यामेरामा यहाँले बोल्नु भएको होला, तर यहीँ यो भूमिमा, पृष्ठभूमिमा बसेर बोलिराख्दा, आफ्नो वडाको प्राङ्गणमा बसेर बोलिराख्दा कस्तो महसुस गरिराख्नु भएको छ र जनताका अगाडि आफू धोइराख्दा, आफू पखालिरहँदा कस्तो अनुभूति हुँदो रहेछ?
सर्वप्रथम त अब यो आज हाम्रो वडामा सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर हिजो साँझ नै अध्यक्षले फोन गर्नुभएको थियो।
हजुर
मैले अलि तयारी पुग्दैन कि सबै व्यस्त हुनुहुन्छ, त्यसो भएको कारणले सार्वजनिक सुनवाई भनेको सकभर यहाँको सबै जनताहरूलाई उपस्थित गराएर गर्न पाइयो भने, कुरा राख्न पाइयो, सुन्न पाइयो भने सहज हुन्छ भन्ने ढङ्गले मैले अलिकति टाइम पुग्दैन कि अलि पछाडि गरौँला भन्ने कुरा राखेँ।
हजुर हजुर।
अध्यक्षज्यूले बिहान फेरि फोन गरेर ल गरिहालौँ भन्नुभयो। थोरै मान्छेहरू भए पनि यो सम्भव छ भन्ने कुरा गरिसकेपछि ठिक छ त्यसो भए भन्ने कुरा गरेर चाहिँ अब हो मलाई अब यो अनुभूति के भयो भन्दाखेरि यो हाम्रो सार्वजनिक सुनवाईले जस्तो कि अहिलेसम्म हामीले गरेका कामकाजहरूलाई जनताको बिचमा लिने र हामीले जस्तो जनप्रतिनिधिहरूले गरेका जस्तै कमजोरीहरू, समस्याहरूलाई पनि चाहिँ जनताहरूले राख्ने र त्यो हामीले चाहिँ यसलाई सच्याएर करेक्सन गरेर अगाडि बढ्ने चाहिँ अवसर मिल्ने रहेछ भन्ने कुराको चाहिँ मैले महसुस गरेको छु।
कस्तो लाग्यो? भिडभाडले मात्रै त रिजल्ट दिने होइन नि हजुर, कस्तो लाग्यो अहिले? कुमार खेच्नु। अब अन्तमा जाँदै गर्दा केही त्यस्तो भन्न चाहनुहुन्छ जो यति बेला हाम्रो च्यानलबाट, पेजबाट यहाँलाई हेरिराख्नु भएको छ, उहाँहरूका पनि जिज्ञासा हुन सक्छन्, जो घरमा बसिरहनु भएको छ, जसका समस्याहरू अन्य केही हुन्छ होला, केही छ होला, केही भन्न चाहनुहुन्छ अन्तिममा जाँदै गर्दा?
अन्तिममा म यहाँ के भन्न चाहन्छु भने हामी जनप्रतिनिधि भइसकेपछि काम गर्ने सवालमा धेरै अब कामहरू राम्रा पनि हुन सक्छन्, धेरै कामहरू गर्दै जाँदाखेरि अब कुनै कमजोरीहरू पनि त्यहाँ रहन्छन्। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई सल्लाह सुझाव दिनुहोला र कामहरूलाई सच्याएर अगाडि बढ्ने मौका दिनुहोला भन्ने कुराहरू म राख्न चाहन्छु।
हस्, एकदम समयको लागि एकदमै आभारी छौँ। अब म टुङ्गाउँछु उताबाट। दर्शक, यो समयसम्म हामी थियौँ जुनिचाँदे गाउँपालिकाको 11 नम्बर वडाको कोर्ताङ भन्ने ठाउँमा, जहाँको वडा कार्यालयसँगै जोडिएको स्वास्थ्य चौकी, अझ भनौँ दुवैको प्राङ्गणमा बसेर हामी एक किसिमको वार्तालाप, एक किसिमको अन्तर्क्रिया, एक किसिमको सार्वजनिक सुनवाई जस्तै सार्वजनिक सुनवाई, ट्याक्कै सार्वजनिक सुनवाई नभनौँ किनभने त्यसका अरू अन्य विधाहरू पनि थुप्रै छन्। फेरि ए कहाँ त्यस्तो सार्वजनिक सुनवाई हुन्छ, एउटा ब्यानरै नलगाए पनि भनिदिनु होला। तर हामीले एउटा मुद्दामा, एउटा अठानमा कुराकानी गऱ्यौँ। कुराकानीका सन्दर्भमा सबैभन्दा पहिला पानीका समस्या रहेका कुराकानीहरू उठे, त्यसपछि स्कुल भविष्य अध्यक्षले राम्रोसँग काम नगरेका कुराहरू उठे, निर्माण कार्यबाट भुक्तानी भएन भन्ने गुनासाहरू आए, त्यस पछाडि यहाँ बाटोमा बन्दै गरेका टहराका कुराकानीहरू आए, 3 वर्षमा एकपटक पनि आउनु भएन भन्दै उहाँलाई जिस्काइएको जस्तो खालको प्रश्नहरू पनि आए। त्यसै गरी यसै स्वास्थ्य चौकीको भवन राम्रोसँग नबनेको, बर्थिङ सेन्टरको अभाव रहेका जस्तै जस्तै कुराहरू यहाँनिर उठे। यी कुराहरू उठ्दै गर्दा कहिलेकाहीँ अनुभूति हुन्छ, कहिलेकाहीँ लाग्छ बुलन्द आवाजको टिम पाखा पँधेरामा गएर, पहाडका कुना कन्दरामा गएर तिनका आवाजहरूलाई समेट्दै तिनका आवाजहरूलाई ठाउँसम्म पुर्याउने काम गरेको छ कि भन्ने चाहिँ लाग्छ। तपाईँलाई भने कस्तो लागिरहेको छ? बुलन्द आवाजका हरेक एपिसोडहरू यहाँले हेरिराख्नु भएको छ भने बुलन्द आवाजले दुई तिनवटा पक्षमा रहेर काम गर्छ। कहिले स्कुलका सेन्टरमा जहाँ बुलन्द लिडरहरू जन्माउने काम गरिरहेको छ भने कहिले स्वास्थ्य चौकीहरूमा जाने र त्यहाँ छड्के हाने जहाँबाट 4-4 वर्ष डेट गएका सिरिजहरूलाई निकालेर नाङ्गे झार बनाउँदै आएको छ। कहिले जनता र जनप्रतिनिधिलाई सँगै राखेर जनताले जनप्रतिनिधि बनाएको जनप्रतिनिधि आफ्नो काममा कतिको जिम्मेवार छ वा छैन भनेर सोध्ने गरेको छ। हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लागेको छ? तपाईँ यदि रेगुलर दर्शक हुनुहुन्छ भने हामीलाई सल्लाह सुझाव पनि दिनुहोला भन्दै अहिलेको लागि कर्णाली प्रदेशको जाजरकोटको जुनिचाँदे गाउँपालिका, जुनिचाँदे गाउँपालिकाको 11 नम्बर वडाबाट कोर्ताङबाट म कार्यक्रम प्रस्तुता राजन नेपाल र यति बेलासम्म हामीलाई क्यामेरामा कैद गर्नुहुने कल्याण तामाङ माम पनि जाजरकोटको 11 नम्बर वडाबाट बिदा माग्छौँ। फेरि भेटौँला, यहाँहरूको पल शुभ रहोस्, जय होस्, नमस्कार।